म चाहिँ यता हाम्रो Institute of Science and Technology Hatti Sankhla हो। यो चाहिँ मेरो।
है, अध्ययन गर्छु म त्यो
त्यो दुईवटा, त्यो एउटा चाहिँ जेसिबीमा आएको छ, एउटा कलेक्सन गर्नुभएछ।
सिमेन्ट
हजुर, अनि त्यो ढुङ्गा चाहिँ त्यहाँको प्रयोग गर्नुको लागि दिनु भनेर, रिटेनिङ वाल उठाउनुको लागि भन्ने कुरो छ।
किन त्यसरी हुँदैन, त्यसरी हुँदैन। खोलाको मापदण्ड के हो कता हो हेर्नु हुँदैन।
त्यो अस्ति हामीले मसाने खोलामा त्यो पुल
के को लागि? ए हेर्छु म त्यो, म हेर्छु, त्यही हेर्छु ल, त्यो हेर्छु।
हुन्छ।
आज त कहाँनिर हो यो?
अलिकति माथि तपाईँको ठ्याक्कै ठिङ्गाबारीदेखि लामीखेत पल्लोपट्टि हो यो चाहिँ।
तपाईँ जानुभएको छ?
म गएको छु।
के हो यो? त्यो के हो? त्यो त भइहाल्छ नि, हामीले देखिरहेको हाम्रै प्रोजेक्टमा छ होइन। त्यो स्ल्याबले थाम्ने, गाडी थाम्ने भइसकेपछि, डोजर थाम्ने भइसकेपछि हामी गयो। अलिक स्ल्याबमा त्यो पानी चाहिँ लाउनु भन्नु है, पानी नपरेको बेला ल। त्यहाँको स्थानीयहरूले स्ल्याबमा उतिर सबैले माया गर्नुपर्छ आफ्नो सम्पत्तिलाई। यसरी हुँदैन, एकछिन बस्नुपर्छ, सबै बस्नुपर्छ, एकछिन एकछिन बस्नुपर्छ। उता उभिँदा पनि हुन्छ एकछिन न।
सर, अब हामी
हो त्यहीँ उभिनु, त्यहीँ उभिनु कि बाहिर बस्नु, के भन्छ अरे। यसो गरौँ न, ठिक छ, के अरे त्यो गरौँ होइन। अनि अध्ययन गर्ने कहिलेदेखि सुरु गर्नुहुन्छ?
होइन, हामीले आजैबाट सुरु गरिसकेका छौँ, आउँदै आउँदै सुरु गरिरहेका छौँ। विन्डको लागि हजुरले भनेको ठाउँ पनि जान्छौँ, अनि हाइड्रोको लागि पनि त्यो खोला पनि जान्छौँ, अघि सरले प्रोफेसरलाई सरले भन्नुभएको। अनि त्यस्तै गरेर प्यानलको लागि पनि हामीले टेन्टेटिभ यहाँको के छ रेडिएसन, सोलर रेडिएसन त्यो पनि हेर्छौँ र यो तिनवटा टेक्नोलोजीमा कुन हुनसक्छ।
यस्तो छ, हिउँदमा त अब उत्पादन गर्दैन खोला पानीले यहाँकोले होइन, बर्खामा चाहिँ गर्छ। त्यो श्रम संस्कृति पार्कको गेटनिर तल पुलको छेउमा एउटा निलो टिनको छाना भएको हामीले एउटा के को भन्दो रहेछ, पिको हाइड्रो पावर भन्दो रहेछ होइन, त्यो हामीले बनाएको छौँ।
पिठो सानो।
तर सञ्चालन गर्नु खोज्दाखेरि चाहिँ माथिबाट बाढी आएर त्यसको त्यो इन्टेक हुन्छ नि पानी, त्यो बगाइदियो कि।
ए हजुर, त्यो ठुलै संरचना बनाउनु पर्ने देखिन्छ
म चाहिँ नयाँ नयाँ केही कुराहरू यसो गर्न चाहने मान्छे हो। अनि त्यो विन्डको पनि हाम्रो पर छ माथि छ, त्यो चाहिँ चलिराखेकै छ नम्बर 20मा।
हजुर, 20 नम्बर
अनि त्यहाँ श्रम संस्कृति पार्कमा जम्मा दुईवटा छ, एउटा चाहिँ सानो छ होइन प्रोटोटाइप, त्यसले 11वटा बत्ती बाल्छ होला। अनि अर्को चाहिँ त्यो पिको भन्दो रहेछ, अलिक ठुलो, तर त्यो पिकोको चाहिँ उताबाट भत्काइदिएर त्यो छ, त्योहरू पनि यसो हेर्नु होला। अनि सोलरको पनि गर्न सकिन्छ, यो एक ठाउँमा राखेर प्यानलहरू थुप्रो राखेर गर्मी के अरे घाम लागिहाल्छ होइन, त्यो पनि ठिकै छ। ठिक छ, अध्ययन गर्नु होला सबहरूले, अनि के छ होइन हेर्नु होला।
हामी एउटा
तल हामीले त्यो सानोतिनो यसो भवनहरू बनाउँदैछौँ है।
हुन्छ के छ अनि भविष्यमा, हजुर के छ अनि भविष्यमा कुन प्रविधितिर जाँदा ठिक हुन्छ, त्यो किसिमको एउटा प्रतिवेदन हामी बनाएर दिन्छौँ।
हो,
त्यस्तैमा अगाडि बढ्दा सजिलो हुन्छ अरूभन्दा नि नगरपालिकालाई।
नास्टको चाहिँ विभिन्न क्षेत्रमा हुँदो रहेछ नि अध्ययन तपाईँहरूको, हाइड्रो एग्रिकल्चर पनि हुँदो रहेछ होइन, फुड टेक पनि हुँदो रहेछ।
हो, हामी चाहिँ ऊर्जा क्षेत्रकै गर्ने हो। फुड टेक पनि छन्,
त्यहाँ चाहिँ साइन्टिस्टहरू इन्जिनियरहरूको एउटा ऊ रहेछ, उच्चतम त्यो ऊ रहेछ होइन त्यो।
एउटा फ्याकल्टी अफ टेक्नोलोजी भन्ने छ, टेक्नोलोजी रिलेटेड भयो, हामी त्यहाँबाट आयौँ। अर्को फ्याकल्टी अफ साइन्स भन्ने छ, त्यो साइन्स रिलेटेड हुन्छ त्यसमा चाहिँ नि।
ए हुन्छ सर, साह्रै खुसी लाग्यो है।
हजुर हजुर, हामीलाई पनि अलिकति भए पनि काम गर्न पाएर खुसी लागिरहेछ, हामीलाई पनि हजुरहरूसँग काम गर्न पाएर खुसी लागिरहेछ।
हजुर
एउटा के हुन्छ, प्रतिवेदन बनाउँछौँ अनि हामी चाहिँ नि सेयर गर्छौँ त्यसलाई चाहिँ नि रिपोर्टलाई हजुरहरूसँग, अनि त्यो अनुसारले हजुरहरूले पनि भविष्यमा त्यो प्रविधिमा अगाडि जाँदाखेरि चाहिँ नि सजिलो हुन्छ नगरपालिकालाई पनि।
हुन्छ सर, म कमिटेड छु।
हुन्छ, हामी अहिलेलाई चाहिँ नि बिदा हुन्छ।
हस् हस्, thank you, thank you.
हजुरको पनि टाइम एकदमै व्यस्तता
उता उहाँहरूबाट नै सहयोग के अरे सम्पर्क भइहाल्छ होइन।
हुन्छ, भइहाल्छ उहाँले।
हुन्छ, हस्, thank you, thank you so much sir. हुन्छ।
सर, यो अहिलेको मेलो
के
कमलजीले लेख्नु।
तपाईँहरू बस्ने चाहिँ कहाँ हो, बासिन्दा चाहिँ कहाँ हो,
हामी बस्दा चाहिँ यता बस्छौँ सर, हाम्रो सब्जी बारी उता छ, सानो सानो फर्महरू उतै छ।
अनि केबाट काम गर्नुहुन्छ तपाईँ चाहिँ? उपभोक्ता समिति?
काम भन्नाले हजुर, समितिबाट पनि गर्ने हो।
उपभोक्ता
अब सबै अब आएको बजेटले हुँदैन, अलिअलि पैसा पनि उठाउने सर हामीले, आफूले काम पनि गर्ने, नपुगेको फेरि पैसा पनि उठाउने हो सर।
होइन, त्यही त बजेटमा तपाईँले यो काम गर्नु, तपाईँले त बोक्ने हो त।
हुन्छ, हामी भोलिदेखि उठाउँछौँ, माथि पनि खन्नु थाल्छौँ सर।
नगर प्रहरीलाई दिनु त्यो।
अहिले सर? ए हुन्छ,
नगर प्रहरीलाई देखाउनु, नगर प्रहरीले हेर्छ त्यहाँ। फेरि नगर प्रहरीले त्यो हेरेन भने त फेरि पक्रिन्छ होइन।
ए हुन्छ हुन्छ, thank you.
नगर प्रहरीले
बाहिर सिक्यो त्यो अब पैसाले नपुगेर बाँकी रह्यो।
यो पटनानी भन्ने कसको हो? नाम के हो? 9 नम्बर कोठा तल तल, 9 नम्बर कोठा, 9 नम्बर, 9 नम्बर। के हो यो?
यो चाहिँ म माथि भवन 14 भन्माझ।
एकछिन बस्दै गर्नु, एकछिन अन्त्यमा सुन्छु म, लामो कुरा छ। कुन चाहिँ म बोलाउँछु, त्यसरी चलिराख्नु पर्दैन। म यताबाट बोलाउँदो रहेछ भनेर होला, म यताको बोलाउनु पर्दैन है। होइन, त्यस्तो होइन, त्यो लाइन होइन नि यो। तपाईँको बसिराख्नु न। कहाँनिर रहेछ यो चोक? कसले रहेछ चोकमा? ए 9 नम्बरमा जानुपर्छ। के कहिले के गर्ने? कहिले? ल यताको हेरौँ, सुनौँ तपाईँहरूको सुनौँ। ए सरहरूको लास्टमा सुनौँ, तपाईँहरूको सुनौँ। केही छ फाइल भन्ने कुरा छ भने के को लागि, के को लागि,
सर सर मेरो फाइल यहीँ छ। मलाई हाम्रो किरण सरले पठाउनु भयो त्यो प्याराग्लाइडिङ।
के को लागि? ए हेर्छु म त्यो, म हेर्छु, त्यो हेर्छु ल, त्यो हेर्छु।
हुन्छ।
आज तपाईँ जाँदा हुन्छ होला है, अध्ययन गर्छु म त्यो।
हो, हुन्छ सर।
त्यो दुईवटा, त्यो एउटा चाहिँ जेसिबीमा आएको छ, एउटा कलेक्सन गर्नुभएछ हजुर।
के हो यो? सिमेन्ट
अनि त्यो ढुङ्गा चाहिँ त्यहाँको प्रयोग गर्नुको लागि दिनु भनेर, रिटेनिङ वाल उठाउनुको लागि भन्ने कुरा छ।
त्यसरी हुँदैन, त्यसरी हुँदैन। खोलाको मापदण्ड के हो कता हो हेर्नु हुँदैन।
त्यो अस्ति हामीले मसाने खोलामा त्यो पुल भत्कायौँ नि, त्यहाँनिर त्यो बाढी पस्छ भनेर
प्राविधिकको उस हेर्छ। कुन चाहिँ हो त्यो?
त्यो हो त्यो चाहिँ त्यस हजुर त्यसमा त्यो प्राविधिक सहयोग पनि माग चाहिँ गरेको छ उनीहरूले।
यो विषय यो त्यो हो होइन? म यो योजनालाई सोध्छु ल, म एकचोटि निरीक्षण गरी कहाँनिर हो यो?
ए हुन्छ, यो मसाने खोलामै हो ट्याक्कै। त्यो अस्ति हामीले जुन भत्किएको थियो हामीले च्यानलिङ गऱ्यौँ नि माथि, हो त्यहाँनिर हो ट्याक्कै।
हो
त्यो जुन भत्किएको पुल छ।
एकचोटि इन्जिनियरले यहाँ मलाई लेखेर दियोस् न, के गर्दै गरेको, बाघ खोलामा आउँदै गरेको
ए हुन्छ, होइन त्यो त हामीले पनि गर्नु उयो निरीक्षण गरिरहेछौँ।
हो। के हो यो?
त्यो चाहिँ सिँचाइको लागि त्यो सेरा खोलाले कुलो नै बगायो कि त्यहाँदेखि चाहिँ मान्छेले सम्भव भएन, डोजरै चाहिने भयो भनेर चाहिँ त्यहाँको उपभोक्ताको माग छ।
डोजर चाहियो भन्नाले के हो?
हजुर, त्यहाँ चाहिँ फोटोहरू
के अरे डोजरको लागि मैले पत्र लेखिदिनु पर्ने कि?
होइन तपाईँले उपलब्ध गराइदिनु पर्ने भन्ने कुरा चाहिँ हो। त्यो कुलो सञ्चालनको लागि त छेक्नु चाहिँ मान्छेले नसक्ने भएर कि अनि त्यहाँको उपभोक्ताहरूले चाहिँ एकचोटि डोजरै एक दिन मागेर गर्नुपर्छ होला भन्ने कुरा भने। बिउ राख्नु पनि सकेको अवस्था छैन, अब यसपल्ट खेती गर्न समस्या भइरहेछ भन्ने।
यो माथिको चाहिँ के हो?
त्यो कुलो हो त्यो चाहिँ,
ठुलो पो खालको रहेछ त यार।
त्यो कुलोभन्दा त्यत्रो मुनि छ क्या खोला चाहिँ, त्यसरी गइरहेको छ। त्यसलाई माथि नै अलिकति माथि तपाईँको ठ्याक्कै ठिङ्गाबारीदेखि लामीखेत पल्लोपट्टि हो यो चाहिँ।
कहाँनिर हो यो? तपाईँ जानुभएको छ?
म गएको छु।
त्यो हाम्रो नगर प्रहरीसँग कुरा गर्नु न ल।
हस्,
एउटा के अरे जेसिबी आउँछ, अब त्यसले सक्यो भने गरिहाल्छ, सकेन भने फेरि अब
के बन्दोबस्त गर्नुहोस्। हजुर।
ल दुईजना आउनु त, तपाईँहरू किन आउनुभयो? आउनु।
अघि नै यहाँले लास्ट भर्दान आफू भन्दै हुनुहुन्थ्यो सरले। म चाहिँ यता हाम्रो Institute of Science and Technology हात्तीसानामा आएको। यो चाहिँ मेरो प्रपोजल थेसिस वर्कको लागि हो।
के हो यो?